हुँ महा हुनेहार पूजा हुँ।
गाई झरेर दिउँ त।
अनि त्यही पनि दाँत त अझ कलकलाट परेको रहेछन् है।
दाँत गए सामान दिएर आएन नि, त्यो भएर म बसिरहेको छु।
ल ल ल
ल अन्त
यो पछि त अब होला।
2 वर्षको मेहनत हो यार, जम्मा त न। आओ।
मैले ताल।
विदेश गए हुन्छ काम।
Different names. Take me back to the start, before the quiet and the scars, when the world felt small and your hands felt warm. Take me back to the start, if only for a moment. I've been up since 3, scrolling back where we used to be. Half truths in this late night chat, both of us knowing what a lie that. Funny how we talk like we're fine.
ल है बगालो, हाम्रो यस्तो यतातिर दारू बोकाइ कार्यक्रम छ। हस्याङ फस्याङ भयौँ हामीहरू त। अगाडि मलाई आउँछु भने पछाडि अङ्कल हुनुहुन्छ, भुमबहादुर अङ्कल। गरी खानु गाह्रो रहेछ मा। ओहो हो हो, कहाँको मान्छे कहाँ आएन दारू बोक्नु परेको छ। खायो खायो परान खायो।
मेहनत त गर्नु परेगा ना भाइजी।
यो हो। ओ यतातिर त मल सल बोकेले छन् यार। अब जोत्ने खन्ने तयारी भयो होइन अङ्कल?
जोतिर अदुवा लगाउने तयारी भइरहेछ टिटाउरामा।
उया यहाँ त पुरै बाख्रा बेराबरी जेलमा परिरहेको छ नि त। यिनीहरूले के काम बिराए? कति वर्षको कारागार हो यो? आइसक्यौँ हामी। कता हो यो फाल्ने ठाउँ? घरमा को हुनुहुन्छ हौ?
घरमा कोही पनि हुनुहुन्न, ढोका लगाएर काम काज जानुभएको।
होला होला, कामकाजतिरै जानुभएको छ जस्तो लाग्यो। स्पेसल। अनि यही हो अरे क्या घर। अस्ति नको हावाहुरी भन्थेँ नि मैले, हो अस्ति नको हावाहुरीले चाहिँ यो पनि घर भत्काइदियो अरे क्या। त्यही फेरि पुनर्निर्माण हान्ने हो हामीले। यसमा चाहिँ ब्रोइलर कुखुराहरू पालन भइरहेको रहेछ होइन। अब ल तर खत्रै गरिदिएछ होइन अङ्कल हावाले।
अँ यार,
हेर्नु त चट्ट
ओ यो हावाले पनि आवा
चट्ट लाएर हावाले। आजभोलि कुखुरा पनि रहन्छन्। यतातिर ब्रोइलर कुखुराहरूलाई दानासाना राख्ने भाँडाकुँडी, अनि यतातिर यो जोख्नको लागि किला काँटाहरू, अनि पुरै दाना दाना राख्ने भाँडा। अनि यहाँभित्र के छ टक्क हेरौँ यता। ए लाइन साइन पनि आएर रहेछ। उतातिर सोलरको दुई तिनवटा ब्याट्रीहरू पनि देखिरहेको छौँ हामीले। सायद लाइन आउनुभन्दा पहिलाको जुकाट होला सायद। यतातिर सिलिन्डर रहेछ। क्या ब्रोइलर कुखुराहरूले पनि भात पकाइन खान्छन् क्या, त्यस्तै लाग्यो मलाई। यो हिटर रहेछ यहाँ। ए टक्क लाएर अब हामी माथि माथि अब घर छाउने धुरीमा जान सकिन्न क्या। बल्ल बल्ल आइयो। आए
यो त मेरो पावर देखाउँ न।
हो हो त्यो त हो। So ladies and gentleman, welcome back, new day new vlog. So आज फेरि पनि हाम्रो त्यस्तै भइरहेछ होइन, कहिले यता कहिले उता भइरहेछ। आज फेरि हामीहरू पाँचजना टक्क लाएर अङ्कल, दुईजना ठेकेदार अनि उता माइडी अङ्कल गरेर पाँचजना फेरि टिटे टावरा काम जान लाग्छौँ होइन। के भन्छन् अरे?
घर कोही छैन, भोलि आउनु होला।
फुइ तेरो ढ्यारी दिन नपास।
क्यामेरा भिडियो नगराउँ त्यो।
हामी त यस्तै हौँ अब, तेरो ढ्यारी खान नपास भन्छ नि, अब के भन्नु,
ठेकेदारहरूले मालिकहरूले के भनिरहेको र?
ढ्यारी नखान नपास भन्छ नि त।
अनि 12 बजे आउने टङ्ग्रो खाने अनि चाहिँ काम हुन्छ भन्छन् अरे। भात मात्रै खाने भन्छन् अरे। अब त्यो अनि हिजो पनि जानुभएको थियो अङ्कल, के हो
गएको थिएँ हातमा थौडा पकड्के
रमाइलो गर्ने बस्ने घुम्ने।
जाँदैछ विद्यार्थीबाट पनि।
अब हाम्रो नानीहरू पनि स्कुल जान लागिसकेका छन्। के छ भन्नु? कहाँ हो स्कुल? कहाँको स्कुल हो? बालकन्या महावीर टाट्केको स्कुलमा जाँदैछन् हाम्रो बहिनीहरू। अनि हामीहरू काममा के गर्ने, हामीहरू पनि अब पढ्ने बेला गुलेल खेलाएर बसियो। अब आजभोलि लेबरमा जब छ होइन, त्यही हो।
के को रेड बुल क्या? हिजो काम गरे,
गाउँको लोकल भाइ भने यो हो क्या, ब्याकग्राउन्डमा चराहरू बासेको होइन, स्पेसल।
हिजो काम गरे रेड बुल खाने क्या,
क्या गरे
हिजो काम गरेर
हिजो काम गरे रेड बुल गाइस। एउटा रेड बुल खाइन्छ नि, उसले बाहिर बियर पनि खाने जान्छ, मासु पनि खाने जान्छ होइन। एक रेड बुल हानिदिनु पर्ला, रेड बुल आएपछि अलि पावरफुल हिष्टपुष्ट हुन्छ अनि भनेको छ क्या। हामीलाई भने फेरि हिष्टपुष्ट कोदोका झोलले आउँछ गाइस।
खास कहानी भने के हो भन्दाखेरि हिजो दिउँसोसम्म अलिअलि काम भयो, अनि मैले भनिरहेको छु त्यो चाहिँ हाफ डायरी हुनुपर्छ भनिरहेको छु। अनि उता भनिराख्नु भएको छ हाम्रो ठेकेदारले एउटा रेड बुल चाहियो हुन्छ भाइलाई भन्ने कुरो गर्नुभएको छ। त्यही हो। अब
केही पनि शरीरलाई अब पैसाभन्दा ठुलो केही पनि होइन गाइज होइन। एउटा रेड बुल खाए पनि ऊ पनि डाइट हुन्छ ज्यानलाई। अब तिमीहरू मासु खान्छ, मासु खाएर के हुन्छ, अनि
मेरो त 3.5 दिन भ्याएको थियो, हिजोसम्म 4 दिन भयो। मैले त हिसाब हिसाब गरिरहेको छु।
रेड बुल खाएर अलि के हुन्छ भन्ने उसले सोचिरहेको छ क्या गाइज है।
बल्ल 4 दिन पुग्यो है गाइस, 4 दिन काम। सो अहिले चाहिँ होइन हाम्रो ठेकेदारहरू टङ्ग्रो खान गइए आज पनि। हामीहरू यहाँ अलपत्र बसी हाम अङ्कल यता हुनुहुन्छ, भूमबहादुर अङ्कल, यता कृष्ण अङ्कल हुनुहुन्छ। के छ अङ्कल तपाईँको भन्नु?
भन्नु केही छैन बाबु, ठिकै छ। अनि काम गर्न आएको बाटोमा अलपत्र पारेर ठेकेदार भागेको, टङ्गल खान लागेको।
हाम्रो गाउँघरतिर अद्दा लाउँदै यता छापो बोक्दै भइसकेको छ। चट्ट हामीहरू यहाँ बसेर दर्शक बनेर हेरिरहेछौँ। यतिको चाहिँ हुनु पर्यो। हाम्रो गाउँघरतिर छैन सुरु भएको। यतातिर अद्दा लाउने अनि छापो बोक्ने ढुङ्गा ढल्याउने काम भइसक्यो। उता हाम्रो सँगसँगै परेका साथीहरू मुसु मुसु हाँसिरहेको छिन्। मैले भनिरहेको छु कि ढुङ्गा बोक्ने डोको अलि सानो भइगयो, अलि ठुलो डोकामा बोक भनिरहेको छु। चट्ट लाएर हाम्रो यतातिर अब घर छवाई कार्यक्रम अब सुरु हुन आँटिसकेको छ। यतातिर बलासल हामीहरूले लगाइसक्यौँ भने अब मात्र टिन ठोक्न बाँकी छ। अब चट्ट लाएर खानसाना खाने अनि आएर टिनसिन खचाखच हान्ने हो नि त। हाम्रो ठेकेदार सर यता हुनुहुन्छ,
काम भइसक्यो क्या, बुवालीको झोल खाने, त्यसपछि टिन ड्याङ ड्याङ हान्ने,
भइसक्यो होइन। अनि हाम्रो अर्को ठेकेदार सर चाहिँ फाइबर ल्याउन जानुभयो,
फाइबर बढेल्नु भयो।
उतै फाइबर ओर्नु उतै झ्याप भइजानु भयो जस्तो लाग्यो। त्यही हो। आज चाहिँ मौसम पनि क्लिन भएको छ, घाम पनि चर्को चर्को दनक दिइरहेछ, पुरा आकाशतिर यस्तो छ। गाउँ
साँझ तोरीका फुल देखाउने हो कि भन्नुहुन्छ?
साथतिर पानी पर्न पनि सक्छ, फेरि भर पनि छैन।
तोरीका फुल देखाल्छ क्या हो?
अनि गाउँतिर पुरै यो पुरै यहाँबाट जता कतै देखिन्छ, 360 भ्यू देखिन्छ यहाँबाट टक्क होइन। हावाहुरी चल्दैछ, यो शीतलो शीतलो चिल। अब यहाँ हाम्रो साँझ एकछिन छवाई चल्छ अनि त्यसपछि ढ्यारी लाग्यो फुल, अनि त्यसपछि 4 दिन अनि 5 दिन है, त्यसपछि 5 दिन पुग्छ। हजुर पैसा त भइगयो त। ल अब त्यही हो, अब हाम्रो भात खाने हुन्छ अब नि त। आज चस्मा पनि छ मसँग, फेरि यो कस्तो देखिया छ यसो कमेन्ट समेन्ट हानिहालौँ होइन, च्याप्प लाएर।
Different names. Take me back to the start, before the quiet and the scars, when the world felt small and your hands felt warm. Take me back to the start, if only for a moment. I've been up since 3, scrolling back where we used to be. Have truths in this late night chat, both of us knowing what a life at. Funny how we talk like we're fine, but your name still lives in my rhyme. Take me back to the start, before the quiet and the scars. Take me back to the start, before the quiet.
हाम्रो माल सामान आइसकेको छ। चट लाएर 3वटा थालमा भात अनि चट लाएर यता फाइबर।
भात पनि अलि त
मुङ्रा केटाकेटी पनि भात त अलि धेरै कम कमै खान्छन् है।
मगरले चाहिँ बढी चाहिँ भात खान्छ भन्ने मैले चाहिँ देखिरहेको छु।
यो यत्रो भात क्या काला हो यो भगवान् बाँस त्यति हालाइन्छ
यी उसले मुसलमान भनेर पनि मलाई चिन्छन् नि।
ल मलाई दाल राखिदिउँ।
मान्छे मजा लाग्यो।
अब माल सामान यहाँ आइसकेको छ, नत्र तान्नु दे, अहिले त तान्ने हो।
हाम्रा केटाहरू सबै पूजामा गइरहेछन् है।
तान्नु क्या
पूजामा गयो भने तपाईँहरू देख्नुहुन्छ है गाइज। लाइक ओके, लाइफमा लाइक।
यता यो माल सामान यो छ। चट लाएर हामीहरू यता बसिरहेको छौँ।
एक डान्स हानिदिने हो र म एक डान्स हानिदिन्छु गाइज।
भयो अब
हजुर म हाल्नु न।
भइयो भने त यो पनि भइयो ल।
त्यो मलाई सिस्टम थाहा छैन।
त यहाँ दाल भात आइसक्यो।
तपाईँले काट्नु बेला त्यो त्यसले खाएर त्यो
टट ठेटो खाने छेट्का छेट्नु खाने बोक्सा काल्टार कस्टार मस्टार आ मुर्रा आओ
पुग्दै आइहाल्यो नि। पुग्दै
दुईजना त छोड्दैन, एउटा तल भयो होला अनि दुई त भन्ने भयो।
भयो एउटा त।
पक्का भयो त एउटा
केही खाएन मैले एउटा हिसाबमा आउने हिसाब गर्ने हो घन्टा खाने
यो त बिडी फाइबर पनि रहन्छ है। तारा रहेछ, तारा रहेछ बगालो, तारा रहेछ क्या।
उता उयो बुझ्दैछ।
पछि मेरो यहाँ तारा बिर्सिएछु त।
घर आमा र कोही नै। अङ्कल तपाईँ घर यो
मेरो माइत हो।
मामा दे
नफालौँ न यार, गुस्सामा आएन अलिक।
हामीलाई भन्थ्यो कि अब तिमीहरू हाल्न खाया होइन, भात तिमी सबै ठिक छ होइन भन्नु भन्थे। घर मान्छेहरू काममा गएको छन् अरे,
मैले फेरि यहाँ आज
त्यही भएर हामीहरूले आफै खाइदिइरहेको छौँ होइन।
के भन्छ
यो
सबै बाँडिदियो भने कुरै।
ल है त अब है त
उनीहरूले खान्छ
खाली गइसक्यो।
सलाम चुम।
तर म त खटिया छु जाम त म सिरिङ होइन म जाउँ
कहाँबाट बाबु
म राम्रो छ।
दिएको बिजी हो।
जे पऱ्यो बुझ्यो बढी बुझ्यो हजुर।
त्यही बाँसो भिज्यो
खुन जान्थ्यौँ, खुन खैलेका जान्छ कि खुन रुक्नुहुन्न।
परेको बुझ्यो हजुर। अब एकले त अब हस्पिटल जानै पर्छ होला।
खुन जान्दैन यार, खुन जानिदिनु पर्छ यार।
जानुपर्छ।
24 घन्टा पचास सुई लगाइन्छ, अहिले जानु पर्छ।
ल महाचित्र लेखियो पुजारी हौँ, महापुजारी हौँ, महा हुनेहार पुजारी हौँ, हुनेहार पुजारी हौँ। चाहिँ सामा खोलायो भाँडो ढुवायो बोकी हागेदा भोलि बजार मुनको पुरा हागेदा भोलि बिच भएर कोही दासी दुश्मन बोक्सो काक्सो मै मेसन काल कष्ट गर गौरा नगद हमरा सब हागेदा भोलि बजार हामीले सोचेको मन आँटेको मन सोचेको पुर्याइ कोही बिच भएर कोही दासी दुश्मन होला, बोक्सो होला, काक्सो होला, मै मसन होला, काल कष्ट होला, गर गौरा होला, अल्प गौरा होला, सब आजदेखि काल कष्ट गर गौरा नगर सब शान्त गरेर ल धनै धनीले पैसा पुताले वरदान प्रदान गर्नु। यस्ता ठेका कैयौँ पर्खा पाउन् गरेको काम सम्पूर्ण सफलता प्राप्त होस्। हागेदा बोल्यो शत्रुहरूको अति आँखा भएर हागेदा बोल्यो गर्नुहोस्। यहाँ परमेश्वरी जय होस्। ल 150 रुपियाँ
यो सानो ढोकामा म पोतो चाउल ल्याउन लागेको क्या ठिक हो। हतरो एउटा परेको ल्याउँ न,
त्यो सानो ढोकामा उठा भित्रबाट।
ल
एउटा परेको ल्याउँ
ल हाम्रो अब घर छाएर सिद्धि अब धुरी मोर्ने अब के भन्छ अरे त्यहाँ अब पूजा उसमा त्यसमा ध्वजा सजा लगाएर अब फाइनल काम हाम्रो त्यही नै बाँकी छ। हाम्रो मिस्त्रीले लगाइसक्नुभयो।
गाई झतर दिउँ त।
यो विषयमा यसमा घर मोरिसकेपछि ध्वजा किन लगाउँछन् भन्ने विषयमा म एकजना बाजेसँग कुरा गर्छु। खास यो धुरी मोरिसकेपछि यसमा ध्वजा लाउनुको मुख्य कारण चाहिँ के होला बा?
ए होइन, पुर्खाले गराउ गर्नुपर्छ बाबु, हेर।
हजुर,
पुर्खाले गराउ सृष्टि बिर्सिनु हुन्न।
ए उहाँले भन्दै हुनुहुन्छ कि पहिलादेखि जिजुबाजेले गरेको रीति हो यो चाहिँ गरिराख्नुपर्छ भन्ने, यो चाहिँ जोगाइराख्नुपर्छ। यसो अब सबैलाई यो सृष्टिलाई नै यो चढाएको जस्तो भयो हो कि जस्तो।
त्यही हो बाबु, त्यही हो।
अनि उता हाम्रो मिस्त्रीजी माथि हुनुहुन्छ है।
तताउने चिज
हामीहरू अब झोला सोला प्याक गरेर अब हामी जाने तयारीमा छौँ। के छ तपाईँको यसो छोटो मिठो के छ कला के छ यसो?
कला म त केही छैन बाबु, बस्ने खाने यस्तै बुढो बाबु मान्छे जोत्ने खाने त्यही हो।
वर्ष कतिको हुनुभयो तपाईँ?
वर्ष त 66 67 भयो बाबु।
66 67 वर्षको हुनुभयो है।
अँ भयो बाबु,
त्यही पनि दाँत त अझ कलकलाट परेको रहेछन् है।
दाँत गइसक्यो बाबु, कति छैनन्
ने छोटा छन् त्यही पनि अगाडिभरि।
अझै के गर्ने।
अब भत्ता बुझ्ने दिन पनि अब आउन आउन लागेछन्। त्यसो भए
नै भत्ता त अहिले गयो गरे 75मा बाबु दिन्न भन्छ भन्छन् क्या बालिन साल।
75मा गयो अरे। एहे बालेन शाहले त गर्नु गरे त
बाहिर भाइरल है पक्का।
यो बिगारे यो किन गरे
अब अलि नजिक नजिक गराइदिनु पऱ्यो क्या नि।
अनि नि 60 68मा ल्यायो त 75मा नहिँड्नु पर्ने, के गरौँ बाबु, ठिकै छ।
अब तपाईँको उइला पालाका गीत, अब तपाईँ ग्वाला जाँदाखेरिका गाउने गीत कस्ता थिए? अब यसो एउटा जाओस् न त,
एउटा जाओस्
गीत त म धेरै गाउन सक्दिनँ बाबु।
त्यही पनि एउटा छोटो मिठो।
ए बाबु भैँसौलीको माधव धन दाजु बिउजा बना पुगेर मुना पुगी आउँछ नहिचाउनु मन बाबु।
वाह वाह वाह, ल ताली।
ताली ताली।
तपाईँ त जमानामा त खत्रै हुनुहुन्थ्यो क्या
हजुर गीत त गाउँथेँ बाबु, अलिअलि बाजा पनि लाग्थेँ, ढोली पनि गर्थेँ।
अलिअलि। ए आजभोलि त अब बुढाबुढी हुनुभयो, सबै कुराहरू बिर्सिँदै गयो होइन।
अहिले त कता बिर्सिने बाबु।
त्यही पनि यतिको रहेछ जोस जाँगर, खुसी लाग्यो। यता हाम्रो सानो क्युटी डग पनि छ, अनि यता हाम्रो घर मालिकको छोरीहरू।
बस बा, बस बस।
ल के हो सो नाम? लजाइरहेछ। पूजा ओली। अर्को कान्छी नानीको
अर्को के भन्नु नि बाबु तिम्रो भनिदेऊ न।
लीला ओली। यो दुई बहिनी चाहिँ शोभाराम दाईको छोरी है नि? ए तिमी शोभाराम दाईको छोरी, दिपकको छोरी। यता हुनुहुन्छ हाम्रो मिस्त्री सर अनि ठेकादार भन्दा पनि हुन्छ।
हामीलाई जाडो लागिरहेको छ, अब हामी झर्नेवाला छौँ।
अब
हामीलाई ल्याङल्याङ नगरमै ज्यादा।
के छ अब तपाईँको भन्नु? यो
मेरो भन्नु त अब के भन्ने, यहाँ धुरी मोर्ने कार्यक्रम हुँदैछ, अब यहाँ सामान दिइरहेको छैन, त्यो भएर म बसिरहेको छु।
ए तपाईँलाई जाडो लाग्यो छैन?
जाडो लागेको छ, त्यही भएर त म के गर्ने, अब बाध्यताले बसिरहेको छु।
घाम डुब्न लाग्यो नि?
डुब्न लागि अब के गर्ने,
घर लाला बाला क्याले भनिदिन्छ त?
के गर्ने, आज यस्तै मन त हुन।
घर जोइ चोचुरी कता क्या?
कुनै कसैको बाख्रातिर गए आफ्नो नि, कहाँ हुनुहुन्न घर।
हो ल
बास यति भए त भइहाल्यो, त्यो
धुरीवाला त खाने बरी बसाल ल्याउँछु क्या सबै। खाने बरी एक दुई वर्ष
यो रङ्ग पानी हाल्ने
बाबु त
क्या छ अब? क्या चरा पैसा अब के आउला?
त्यो त होइन अहिले।
कति जति आउला मौरी?
मौरी त एउटा त त्यो आला भन्ने भने
हो ल है ल है ल है नानीहरू, रोटा छोप्न तयार हो है। ल है ल है ल है ल है, कता फाल्छन्? ल है ल है, यतातिर बिस्कुट है। ल है आऊ है बगालो बिस्कुट छोप्न। यो चाहिँ हामीहरू पहिला बचपनमा गर्थ्यौँ क्या होइन, कहीँ धुरी मऱ्यो भने त्यहाँ जाने चिलेटा लोटाउने कार्यक्रम हुन्थ्यो। अहिले चाहिँ चिलेटा छैनन्, बिस्कुट छन्। अब तिनी बिस्कुट खानुपर्ने हुन्छ हामीले। ल है ल है, यता यता, खै खै आएन, आयो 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 आयो। पायो कि पाएनौ तिमीहरूलाई? यता फालिदिने अरे एक दुईवटा पिस, एक दुईवटा पिस यिनीहरूलाई। यहाँ नानीहरू अब तिमीहरू यहीँ खाउले गरे। आइज आइज यता। के छ तपाईँको भन्नु? के छ?
मेरो क्या बुझ्ने त?
कस्तो अब एकचोटि हावाले चलेको यो चल्ला पाल्ने खोर उडायो, अब भन्नु के छ तपाईँको?
अब नउराओस् होइन त।
अनि यसपालि त ध्वजा सजा लगाएर पानी सानी त्यहाँबाट त्यो गरेका छौँ।
रोक्ने भई पुतलाई होइन त।
यसपालि कडै हाम्रो पूजापाठ भयो, अब भत्किन्न होइन?
होइन रे, आयो भने भयो। अब परबाट परबाट।
तपाईँको के छोटो मिठो प्रस्तुति गीत सित आउँछ भने गाइदिनु न।
म सक्दिनँ अहिले।
किन?
गीत बटालिसकेँ म आउनै सक्दिनँ।
यो को हो, यो को हो?
Oh yeah, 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 oh yeah.
मुर्रा ल ल।
Hey there, what you drinking? Two shots, let's pour it up. I know what you're thinking, but tomorrow won't come for us. This life that we're living, ain't never gonna give it up. Double shot for the gifted, one more for us. There you go, drink it up. All this love in a cup. Yeah, we go slow, we go fast. Yeah, we can't get enough. We stay all day, all night, living in paradise. Remember, you don't get it twice. The time of your life. This is the time of your life. Remember, you don't get it twice. The time of your life. Yeah. Don't look at the past, no, no, we're not going that way. All night, make it last, make it last to the break of day. No matter what people say, live life in the fast.
भाउजूको आमा उकालो भएको क्या त्यो बेला
के आसी बाँकी पनि छैन, केही छैन।
हो।
ल अन्त चाख
अब ठुली भएकी चाहिँ अब अनि कति पछि राम्रोसँग लेखपढ गरे, अनि अब लेखपढ गर्न आउँदैन भने अब त्यही आफ्नो बाटो सोझ्याल्या भा भाग्यमानी भए। अब के छ भन्नु?
नमस्कार।
छिटै माइजू ल्याउनु होला मामा भन्नुहोस् त, छिटै मामा ल्याउनु होला माइजू।
ल ल त्यो मामा छिटो ल्याउनु पर्यो।
मामा ल्याउने कि माइजू ल्याउने हो?
नै माइजू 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 ल्याउनु पर्यो।
ल्याउला।
भात छिटै खानु पर्यो क्या।
ल ल, त्यसको टेन्सन।
आऊ सही हो सही हो।
प्रसाद त खाऊँ मामा फेरि।
हामीहरू चाहिँ म चाहिँ टिको लाउँदिनँ होइन, हाम्रो ठुल्बा।
प्रसाद त खानु पर्यो।
मैले त खाल्थेँ प्रसाद, त्यही पनि फेरि
भैया
परेछ त्यति गर्नुपर्छ।
हाम्रो ठेकदार सर चाहिँ यता आज यो फाइबर भन्ने चिज खाएर पुरै पुरै लाग्यो होइन, भात खायो नि त।
पर हुन्न अब। Okay, bye bye mister Lal Bahadur Oli.
आज जोगी आज
उखेमेरी नै जता गयो उतै नबस।
तोरीका फुल नदेखाउनु, तर लाइफमा हामी विज्ञापन गर्दैछौँ गाइज होइन।
ल ल ढुक्छ।
सबैलाई मेरो हाम्रा म ठेकादार आजमो तर्फबाट हाम्रो चाहिँ सम्पूर्ण गाइजहरूलाई ओके बिदाई गर्न चाहन्छु। ल
मेरो बारेमा के छ अलि बढाइ चढाइ गरेर अलि भनिदिनु न, चर्चा गरिदिनु पर्यो न। छैन कि त्यो रसी।
बसन्ते बाबु,
हजुर।
तैँले चाहिँ यो बागचौर नगरपालिका वार्ड नम्बर 7 घरती गाउँमा चाहिँ एकदम विज्ञापनसहित तैँले राम्रै खालको ल्याएर रहेछस्, क्यामेरासहित पनि 1 लाखको ल्याएर रहेछ बाबु होइन। तेरो खास उद्देश्य तैँले के सोचिरहेको छस् जीवनमा?
मैले त यस्तै रमाइलो रमाइलो भिडियोहरू बनाउने, सबैलाई मनोरञ्जन दिने, मनोरञ्जन लिने, त्यही हो।
भविष्यमा तैँले त धेरै गर्छस् होला। अब त अहिलेको लागि त अब सानै अब कलिलै युवक नै भनेर चाहिँ चिनिन्छस् होइन। अनि चिनिने केटाले चाहिँ अहिले हाल यस्तै गर्दछ भने त रक्सी, चुरोट, बिडी, तमाखु लगायत केही पनि
बिग्रिहाल्यो भाइ।
नै गाई, यो केटाहरू हाँसिरहेछ, उसले केही पनि खाँदो रहन्छ होइन, केही पनि नखाने यस्तो केटो चाहिँ लास्ट यस्तो नै केही पनि खाँदैन।
वान पिस इन नेपाल होइन, त्यो अलि इङ्ग्लिस पनि पढेँ।
यसले केही पनि खाँदो रहन्छ एकदम। मैले पनि चाहिँ भन्नुपर्दा हाम्रो फ्री फायर ग्याङहरू केटाहरू गइरहेको थियो, ऊ फ्री फायर ग्याङहरू हेर्न सक्नुहुन्छ तपाईँ गाइज होइन, त्यसमा गइरहेको छु। हामी केटाहरू चाहिँ एकदम आज एउटा घरहरू मेटेर आएर अनि केहीहरूले चिसो चिसो अब दिनभरि खरो भइसक्यो केटाहरूलाई, चिसो खाएर चाहिँ अब घर जाउँ भन्ने कुरा भयो। रक्सी पानी त के खाने, रक्सी खाएर अहिलेको लाइफ बन्दैन, अहिले युवकमै रक्सी खाएपछि बुढेसकालमा के होला भनेर तपाईँहरू देख्नुहुन्छ। सबैलाई ओके गाइज।
हवस् त, धन्यवाद। ल अब हामी एउटा छोटो मिठो कुराकानी गर्नेछौँ। हामी मसँग होइन, मसँग अब 3-4 वर्ष पुरानो अब मेरो साथी अब विदेशबाट भर्खर भर्खर आएको होइन, अब हिजो पनि भेट भयो तर कुराकानी गर्न पाइनँ, टाइम मिलेन। अब अहिले चाहिँ साथीसँग भेटिसकेको छु, मिस्टर राजन राणा।
अहिले चाहिँ साथी बिरामी छ एकदमै होइन,
अहिले के छ, कस्तो भयो मलेसियाको बसाइ?
एकदम रमाइलो। ल
अनि पैसा चाहिँ के भयो त दोस्त?
पैसा सैसा त अनि खाए पिसु र पुरा त्यही हो।
जस अब हामीहरू बसे गाउँमा बसेको बसे, दोस्त पनि अब मलेसियाबाट चट्ट गएर घुमेर, जस पैसा नभए पनि थोरै थोरै कमाइयो होला, तर घुमघाम यताउति एक्सपिरियन्स भन्ने रमाइलो त्यो छुट्टै कुरा हो नि त होइन दोस्त?
तेरो च्यानलको नाम भन् त। रमाइलो भयो, रमाइलो भयो। अनि
अरू के छ, विदेशबाट त टन्नै ज्यान स्यान लागेर अब ह्यान्डसम भएर आएको, के छ अब गाउँमा प्लान?
टेन्सन लागेर अब हिँड्न गाह्रो भइरहेछ अहिले गाउँमा।
अबको प्लान के छ?
त्यही हो, अबको प्लान त केही छैन, अब घर जाने, भात खाने, सुत्ने।
यो पछिको प्लान भन्न खोजे अब के छ, सादी सादी हान्ने होला?
यो पछि त अब होला बिस्तारै
अब टाइम पनि भयो त त्यस्तै लाग्छ यार। अब साथीभाइहरूको टाइम भयो भयो भन्दा भन्दा यहाँ आफ्नो पनि टाइम गइसक्यो जस्तो लागिरहेछ। अब
गर्नु पर्यो सँगसँगै।
सँगै चौफारीमा बसेर रैला हान्ने साथी हौँ, अब धेरै पछि भेट भयो फेरि। अब मलाई त थाहा पनि थिएन क्या, अब 6-7 दिन अगाडि नै आइसकेको रहेछ नि यिनी, अनि 6-7 दिनपछि मैले थाहा पाएको क्या होइन।
आज भर्खरै भेट भयो। त्यही हो, जम्मा 160 पुर्याएको छ।
यो दोस्त यार, यो दुई दुई वर्षको मेहनत हो यार, जम्मा त नभन्दा
मैले त पहिले ठोकिसकेको रहेछ, एक बढाइदिन्छु भनेको थिएँ फेरि।
पहिले मैले एकचोटि भिडियो कलमै गराएन, बराउन लगाएँ त होइन।
चल्छ,
अब अरू के छ त के गाउँतिर? अब यसो अब बर्खा लागिसक्यो होइन, बर्खामा घरमा पनि
दिनकै दिनकै दिइरहेछ। अच्छा,
दोस्तले चाहिँ होइन मेरो भिडियो हेर्दै क्या आओ।
विदेशी हेर्दैछ।
अब के छ त क्या बर्खातिर के छ चलपल? मेरो चाहिँ बर्खातिर घुम्न जाने प्लान छ क्या साथीभाइहरू। अब भिडियो हेर्नेहरू पनि को को हुनुहुन्छ साथीभाइ, मसँग घुम्न जाने भए कमेन्ट गरिहाल्नु है बर्खातिर। भिडियो हेर्ने
घरैका मान्छेले हेर्नुहुन्छ 15 जनाले, बाहिरको मान्छे कोही छैन भिडियो हेर्ने है।
फेरि बिल्ला हान्दैन क्या
आजदेखि म थपिएको छ बाहिरको मान्छे एकजना।
चट्ट लाएर। अहिले हामी अब यत्तिकै, अब रात पनि पर्न पर्न आँटिसकेको छ। अन्तिममा के छ दोस्त मेरो भ्युवर्सहरूलाई?
तेरो ठिक छ, अब तेरो एकदमै घरको मान्छेले फ्यामिली सो जस्तै रहेछ, घरकै मान्छेले हेर्ने। आजदेखि म पनि एकजना सब्सक्राइबर बढिसकेको छ यहाँ हेर्ने रेगुलर भ्युवर।
ल ल है त, अब दोस्तसँग पनि अब
ल आजको लागि यति, फेरि भेटेपछि कुराकानी गर्दै गरौँला, रमाइलो गरौँला।
अनि दोस्तसँग पनि अब त चलपल हान्नुपर्छ जस्तो लागिरहेको छ यार मलाई त यार। एउटा कतैबाट मोटरसाइकल बनाएर घुम्न चलिदिनुपर्छ यार हामीहरू त, के कस्तो
चल्नुपर्छ, अलि राइडमा जानु पर्यो टाढैतिर।
हो क्या चलपल क्या होइन त्यो टाइपको।
ल
तर पैसा चाहिँ फेरि
पैसा चाहिँ फेरि आफ्नै लाग्छ नि।
ल हस् त धन्यवाद। अनि मैले हिजो अस्तिको भिडियोमा चाहिँ भिडियो चाहिँ बनाउने होइन, तर लास्टमा इन्ड गर्नै भुल्ने रहेछु होइन। अब चाहिँ अन्तिमसम्म हेरिदिनु भयो यो भिडियो, त्यसको लागि धेरै धेरै माया छ तपाईँहरूलाई। अझै योभन्दा धेरै साथ सपोर्ट गर्दै जानु होला र यहाँबाट यहाँ पुर्याइदिनु मेरो च्यानल चट्ट है। अब चाहिँ अलिअलि पैसा पनि आउनु पऱ्यो क्या, अलिअलि कमाइ पनि भइदिनु पऱ्यो मेरो भन्ने हो।
ए होला जस्तो छ।
अब ठिक छ, ल त अन्त्यसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि पनि छुट्टिन्छु, अब भोलिको दिनमा के कस्तो हुन्छ फेरि भेटिनेछौँ। ल बाई बाई।